बेला भइसकेको छ। टक्कसँगले 1 2 3। 36 कि 37 हो। ल एक धानी लेखेको छु।
उता बहीमा गएर मात्रै हो मासु उठाउनु चाहिँ।
त्यस पछाडि सुमोचारो लगाउँछु म। निस्मा माथि बस्दैछ सब।
कल्लो नभए यसो गर्नु नि त, खै त ल अब यसको यता गर्नु नि।
कम्मरमा पेटी। तिन पाने रक्सीले हो। आज चाहिँ आमा आपा खाना खाएरै झर्नु भएछ र खाना खानु मान्नु भएन।
जरप जरप खाँदैछ।
चेस छिटो ल, यसरी फेरि म लगाइदिन्छु। Style.
Hello everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो चाहिँ मैले बिहानको 8 बजीबाट सुरु गरेको छु र आज चाहिँ भर्खर उठेको। पानी परेको परेकै गरेर छोरी र म चाहिँ सुतेको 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 भइएछ। निस्मा र माथि घरबाट कान्छी बहिनी चाहिँ बजार गएको छ। बिहान उठेर बहिनीहरू निस्माहरू बजार गयो, हामी सुतेको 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 भइएछ हुन्छ नि। अनि छोरीको ब्याग देखाइदिउँ। छोरीको चाहिँ ब्याग के हो, यहाँनिर चाहिँ छोरीलाई खाजा छ। अनि आज चाहिँ विशेष गरी साउने सङ्क्रान्ति, भोलि होइन पर्सि चाहिँ साउने सङ्क्रान्ति रहेछ। आज 29 गते, ए सरी 31 गते, आज 31 गते हो। अनि गाउँमा रागा काट्दै हुनुहुँदो रहेछ। बिहानै बोलाउनु भएको अरे। हामी चाहिँ सुतेर त्यत्तिकै सुति गइएछ। पानी परेको परेकै छ नि त, अझै पनि टाउकोमा फुस्रो आइसक्यो, यो पानी परिरहेछ। मौसम पनि यस्तो छ, देख्न सक्नुहुन्छ, राम्रो छैन है दर्शकबिनहरू, गाह्रो छ। अनि त्यही हो, हामी चाहिँ मासु काट्न जाँदैछौँ। अनि सम्पूर्ण दर्शकबिनहरूमा चाहिँ म के भन्न चाहन्छु भने साउने सङ्क्रान्तिको धेरै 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 शुभकामना भन्न चाहन्छु। यो साउने सङ्क्रान्ति चाहिँ विशेष गरी बाँच्यो अरे है भनेर मनाउनु पर्ने अरे क्या, बाँच्यो है भनेर। अनि त्यही भएर चाहिँ आज त कति 31 गते रहेको छ, तर भिडियो चाहिँ अलिकति ढिलो पस्छ, त्यसको लागि पनि माफी चाहन्छु। तर मैले तपाईँहरूलाई शुभकामना धेरै धेरै दिन चाहन्छु, ढिलै भए पनि। हामी चाहिँ लाग्यो तलतिर। अहिले फेरि पानी ठुलो परेर कुर्छ। मौसम आज पनि राम्रो छैन, पानी परेको 6-7 दिन भयो लगातार परेको परेकै गर्छ पानी, के गर्नु यस्तै छ है। हाम्रो गाउँमा मात्रै होला कि सायद यो पानी परेको जस्तो लाग्छ। दिक्तेलतिर उतातिर परेकै हुँदैन, अलिक कोहरा आएपछि पर्न थालेको, परेको परेकै परेको परेकै पानी त्यो हजुरहरू। अनि सम्पूर्ण दर्शकबिनहरूमा चाहिँ म साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना भन्न चाहन्छु। अलिकति मासु काटेको ठाउँ चाहिँ अलिकति तल भन्दै हुनुहुन्थ्यो, कान्छी काट्दै हुनुहुन्छ, त्यो पनि जाँदैछु। बाटो यस्तो छ। ल हजुर, मासु चाहिँ भाग लाउने बेला भएको रहेनछ, भर्खर के भन्छ छाला छिल्दै हुनुहुँदो रहेछ। यहाँनिर यहीँ घरमै बनाउनु हुने अरे, दिपक दाईको घरमा। चट्ट लगाएर यहाँ पालहरू छर्दै हुनुहुन्छ। पानी पऱ्यो भने बिजुक बनाउँछ नि, र उहाँनिर गर्दै हुनुहुन्छ है मासु चाहिँ यहाँ चट्ट लगाएर।
मालास है मालास, अब ल मालास। अब एउटा
यसरी फिलाहरू छिल्दै ल्याउँदै यहाँनिर छिल्नुको लागि तयार गर्दै हुनुहुन्छ है। हामी चाहिँ यहाँ तल आइरहेको छौँ अहिले पसलमा, तर काटिसक्यो होला भन्यो, भर्खर रहेछ। अनि यता छोरी बसिराख्नु भएको छ। छोरी हो, हाई गर, हाई गर न अङ्कल।
अङ्कल ट्याक्कसँगले ज्यान बनाएर हिँड्दै हुनुहुन्छ, उहाँ फोड्दै हुनुहुन्छ है मासु चाहिँ। दुई भाइ चाहिँ के खेलेको अरे चेस? कसले जित्यो अगाडि? करण केटो यो खतरा भइरहेछ मोटे भतिज एकदम लुडोमा चाहिँ फेभरेट छ। हाम्रो छोरी यता बसिराख्नु भएको छ होइन। हामी चाहिँ यहाँ भाग लाउने बेला भइसकेको छ मासु। हजुर पानी खायो? चट्टै यसरी भाग लगाइँदैछ। मासु चाहिँ नपुग्ने जस्तो छ। कति 40। हजुर सर्प स्नेक कसको च्यात्तेसला यस्तो यस्तो मासु यसरी भाग लगाइँदैछ हजुरहरू देख्न सक्नुहुन्छ। 38 धानीको रागाले पनि नपुग्ने भयो, 50 धानीको जति चाहिने रहेछ मासु चाहिँ। वारीदेखि पारी, पारीदेखि वारी सबै मान्छे हुनुहुन्छ। हजुर हाम्रो छोरी यहाँ पढ्दै हुनुहुन्छ। के हो देखाउ त, के हो फिस देखाउ त, फिस देखाउ ल मलाई चिन। ल हजुरहरू मासु चाहिँ जोख्ने बेला भइसकेको छ। टक्कसँगले 1 2 3 1 2 3 4 5 6 7 8 9 10 27 28 29 30 31 32 34 35 35 धानीको रहेछ हजुर, 35 धानीको। ओइ ओइ कता हिँडेको? ए नानी पक्रिँदै एकछिन, कपाल छ नानीको त। जान त अघि गेम खेलेको छैन।
अलिक बढी भयो। ठिकै सानो सानो निकाल। होइन त्यो एउटा सानो निकाल, त्यो त जान्छ। बिस्तारै हाल्नु, खान्छ हौ, खान्छ त्यो त। ओके।
ल हजुरहरू गाउँघरमा चाहिँ यसरी काटिन्छ है मासु चाहिँ चट्ट लाएर। चाहिँ दिपक दाइहरूको घर हो। हामी चाहिँ यहाँ भिडियो हाल्नुको लागि यहीँ झर्छौँ सधैँ। यहीँ वाइफाई छ। यहाँबाट हामी उँभो जानलाई लगभग लाग्छ 10-15 मिनट। तार चाहिँ निकै नै लाग्छ, फेरि घुम्ती बाटो घुम्ती छ कि यो पोलहरू, अनि त्यही भएर त यहाँनिर मासु काट्दैछु। मासु चाहिँ ठ्याक्क 36 कि 37 धानीको रहेछ, तर वारीदेखि पारी, पारीदेखि रतन छ, साकेला गाउँपालिका 2 रतन छ, सबनको मान्छेहरू आउनु भएको छ मासु ल्याउनु चाहिँ। त्यही भएर मासु चाहिँ धेरै नपुग्ने रहेछ, तर पनि हामी मिलाएर गर्दैछौँ। अनि हाम्रो घरमा चाहिँ एक धानी लग्छौँ 1000को 3 घरलाई। निस्माहरू पनि आज बजारतिर गएको छ। बजार जाने बाटो चाहिँ यता हो। बहिनीसँग बिहानै गएको छ बजार। पानी पर्दैछ बिहानैदेखिको सिमसिम। ए भाउजू यहाँ चाहिँ यसरी जोखिरहेको छौँ है हामीले मासु चाहिँ, देख्न सक्नुहुन्छ। भाउजू, भाउजू, ओ भाउजू, मासु ल्याउनु झर्नुभयो?
आएको छैन, हाने एक भारी बोकिरहेको।
अनि दाजु पनि हुनुहुन्थ्यो त।
हामी त वाइफाई चलाउन आँटेको के आएको, मेरो त वाइफाई नै चलेन।
कति कति लग्नुहुने?
लाइन अँ रहेछ।
गइहाल्यो लाइन अघि। 36 कि 37 हो। ल हजुरहरू, मासु उठाउने बेला भइसक्यो अहिले चाहिँ। अनि सबैजना उठाउनु लाग्नु भएको छ, म चाहिँ एकछिन पछि उठाउँछु। दाइ पनि आउनु भइरहेछ। दाइ, हामी जेठा दाइलाई एक धान्यो उठाउ ल, एक धानी लेखेको छु।
मासु चाहिँ अब उठाइन्छ एक धाने ट्याक्क पारेर।
मासु चाहिँ एकै काठबोल पनि नपुग्ने भयो त्यो हजुरहरू। कति लग्ने हो मासु, कति लग्ने? उठाउने बेला होइन, उठाउँ न त, उठाउँ न च्याट्ट लाएर। एक एक भारी मासु उठाउँदै हुनुहुन्छ हजुरहरू। ट्याक्क एक थुन्से लग्नु हुने अरे यहाँ बाजेले।
उता बोही गएर मात्रै है मासु उठाउनु चाहिँ।
बही अनुसार उता उता फुटाइराख्नु पर्यो त। यो आधी बनाइदिनु पर्यो, आधी चाहिँ के?
एकै ठाउँ होइन होला त्यो त।
हो र? होइन, हाम्रो पचिसकेको छ कि?
केही छैन, कसो अहिले बरु लास्टमा उठाउँछ कि पछाडि अहिले फेरि एकै ठाउँ हुन्छ र अनि यसमा उठाउनु।
हाम्रो हो त। भयो अब।
मधेसमा भएदेखि जान्छ यति बेला। यतिको घट्दाखेरि 1500 पाक्छ है लु। झोला कहाँ छ झोलाले?
ओ माथिल्लो टोल मबुको चार अब आधी पाउँछ। आयो आयो। साइलो कति लाने? परबाट भन्दैछ।
हुन्छ।
फेरि काटिहाल्छ त्यो त।
उठाएको जाउँ लागौँ है। ल हजुरहरू, हामीले मासु उठाइसक्यो। अब हामी चाहिँ जानु लाग्यौँ दाइसँग घरतिर। के हजुरहरू, भान्जा पानी पऱ्यो है, पानी पऱ्यो है, प्लान बनाऊ है योजनाहरू। निस्किँदैछौँ। बिहान 8 बजी आएको, अहिले 12 बजी छ। बिहान आउँदा चाहिँ मासु काटिसक्यो होला भनेर आएको, तर मासु चाहिँ भर्खर छिल्दै हुनुहुन्थ्यो। दाइले लिएर आउँदै हुनुहुन्छ पछाडि मासु। यहाँनिर सङ्क्रान्तिको मासु है हजुर, सङ्क्रान्ति, साउने सङ्क्रान्तिको मासु अब लगेर तिन घरले फाट्नुपर्ने हुन्छ। तिन घरको भागमा चाहिँ 335 335 पर्छ एक धार्नी मासु। त्यही हजुरहरू 333 पर्छ, तर 333 333 अब 335 335 दिनुपर्छ। त्यही हो। एक धार्नी मासु बोकेर घरतिर लागिँदैछ हामी। सानो केटो चाहिँ अब दाइको भ्लग हेर्दै हुनुहुन्छ होला। अलिक राम्रो क्वालिटी आइरहेछ, तर भाउजूले अलिक मिलाउन सक्नुभएको छैन जस्तो लाग्यो क्यामेरामा। अनि यता दाइले फेरि यो पुरानो फोनबाट पनि कहिलेकाहीँ बनाउनुहुन्छ।
म पनि बनाउँदैछु।
त्यही हो
उता दुध पठाएको खै के अलिक मजाले पाएर आएको छैन भन्ने कुराहरू गर्दै थियो। अब
हजुरहरू, हामी चाहिँ घर आएर पनि यहाँ मासु फाट्नु लागेको छौँ। तिन भाग बनाउँछौँ एक धार्नी मासुलाई। अनि दाइ चाहिँ त्यहाँ अचाना सफा गर्दै हुनुहुन्छ। अचाना पनि यो चिसोले गर्दा ढुँडी परिरहेछ। एक दुई दिन मासु काटेन भने सफा गरेन भने ढुँडी परिहाल्छ। अचाना चाहिँ यस्तो हुन्छ, ढुँडी चाहिँ यो यहीँबाट चिसो उस्केको के हजुरहरू। यो चाहिँ 1000को मासु हजुरहरू, 1000को मासु यति छ। अब यसलाई तिन भाग लगाएर 333 333को बनाउनु पर्ने हुन्छ। ल हजुरहरू, तिन भाग मासु, हड्डी चाहिँ छैन जस्तो छ। 200 ए सरी 300 रुपियाँको मासु यति यति आउँछ, देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा सहर बजार काठमाडौँतिर त अझ महँगो होला। 1000को मासु चाहिँ यति आउँछ होला काठमाडौँतिर चाहिँ, त्यहाँ चाहिँ लगभग यति आउँछ। यसलाई पनि म सिला बनाउँछु भरे सुकुटी। मासु फाटेर पनि दाइले जोडाउँदै हुनुहुन्छ दुई भाग चाहिँ। हाम्रो 335को मासु, 333 33 पैसाको मासु है हजुरहरू। यो चाहिँ मासु चाहिँ पुग्दै पुगेन, अझै कतिजनालाई नपुग्ने हो। हामीले चाहिँ यति लिएर आइहाल्यो। अब त्यही छोडिदियो, म चाहिँ यहीँ सिला पार्नु पर्यो। निस्माहरू पनि बजारबाट आइपुग्यो, भर्खरै आइपुगेर यहाँनिर कुण्डल लगाइदिँदैछ छोरीलाई, फुली के के अरे टप लगाइदिँदैछ।
त कति लामो बेचको यसको त है।
अरू यो त काने भातलाई नि फेरि 50 रुपियाँको चटपट, ए 50 रुपियाँको चप्पल लगाएर आएछ है दुईजनाले।
छैन हौ।
यो 50-50 गरेर फित्ते चप्पल 100 रुपियाँको। यता भतिज निस्माहरूलाई ल्याउनु पारिसम्म गएँ म चाहिँ। निस्माहरूलाई अन्त सामान ल्याउनु अनि गाडी धोइ आएर मौसमहरू यस्तो देखिरहेछ।
तिमीले लाउनु हुँदैन नि त यो त।
दाइहरू हुनुहुन्छ यता।
म यहाँ
ओ भतिज
होइन।
खोइ कस्तो देखियो, कस्तो देखियो? यता हेर, वाउ।
आधी आधी खाऊँ ल।
खोइ मलाई स्यान्डल फुट छोरी, त्यो नाकमा पनि के लगाइदिनु? नाकमा चाहिँ फुली चाहिँ भाँचेको होइन, के होइन,
नाकमा पनि यही उहिले भाँचिएको बाङ्गी रहेछ, भाँचिनु
नथी नै ठिक हुन्छ के र।
नथी बनाउने मेरो नि।
ल कसैले के ल्यायो त खाऊँ न, भोक भोक लागिरहेछ। भात पनि खाइएन बिहान हामी आमा छोरीले त बाउ छोरीले त होइन। ल खै
होइन।
खै गोल एकचोटि हेरौँ छोरी,
सन्दोकलाई देऊ न त बेलुन।
तर्सेर भएको छौ भाइ। खोइ ल्याउ न गोल चाहिँ छामौँ एकचोटि।
बेलुन चाहिँ उसलाई देऊ न त भाइलाई।
750को गोल।
ए तिमीलाई छोडेर दिने
भाग्दैन ऊ चाहिँ तिमीलाई यो बल
म त झन्
बेलुन भाग्दैन। को जुत्छ?
के भयो?
खै त एकचोटि छोरी छाम्छु।
टोइलेट गराऊ। हेर्दा जस्तो साह्रो दुख्यो।
लोभी मैदा
मैले त ल्याइन है, मैले
कसले लिएको?
तिनवटा होला, दुईवटा कि तिनवटा छ अर्को।
ल हजुर, छोरी चाहिँ माथिल्लो घर गएको थियो कि मूल घर, ऊ प्लास्टिक गरेर आउँदैछ एक्लै पानी झरीमा। खोइ बाबै, अनि एक्लै आएको? फटा भल्ले बगाउँछ नि फेरि।
साँच्चै कि सानो
यसमा चाहिँ यहाँनिर भर्खर बजारबाट आएर सपिङहरू के के गरेँ भनेर चाहिँ यहाँ देखाउँदै थियो। अनि यहाँ बजारबाट लिएको सौदाहरू, बदाम खाइँदैछ हामी, बदाम। ल हजुर, रात परिसक्यो। अनि बिहान चाहिँ हामीले नि छोरी र मैले चाहिँ खाना पनि खाइएन, निस्मा पनि थिएन, अल्छी लाग्यो त्यही भएर। हेर्नु न मौसम पनि यस्तो छ। अहिले चाहिँ रातिको खाना बनाउनु लागेको छौँ हामी। बिहान लिएको मासु चाहिँ बनाउने छौँ, हाफ मासु पकाउँछौँ हामी, आधी चाहिँ राख्छौँ। आपामा चाहिँ अब आज आउनुहुन्न होला, किनभने घरमा पनि मासु लग्नु भएको छ, त्यही भएर। अनि भोलितिरको लागि राख्छौँ होला हामी मासु, अनि भोलितिर आउनुहुन्छ, अनि त्यस पछाडि खानेछौँ। अहिले चाहिँ हामी कुकरमा लाएर दुई सिटी हालेर निकालेर भात पकाएर खानुपर्छ। त्यही हो, धुम्म परिरहेछ मौसम चाहिँ। मासु चाहिँ मैले लिएर यहाँनिर राखेको थिएँ, राखेको राखेको भइरहेछ, प्याक गरेर राखेको छु है। बिहान खनाउँछ
यहीँ
सबै धुनुपर्छ हजुर। मासु चाहिँ
जाउँ ल।
सबै धोएर काटिराख्ने, अनि सबै पकाइदिउँ के अरे,
धेरै हुन्न त नि,
बाबुआमा पनि आउँछ नि त।
माथि मासु पकाउनु लाग्नु हुँदैन नै हुन्छ। बोलाऊँ न यसो अलिकति पाकेपछि यसो हेर्नु न केले भएको यत्रो हात सुनाइदिएछ हौ।
कुखुराहरू चाहिँ हेर्नु है, जति खाए पनि यिनीहरू चाहिँ अघाउँदैन। भर्खरै एक महिना चारो दिएको अनि भात दिएको र पनि अघाएको छैन। पावरदारी छन् निस्मा हजुरहरू, यत्रो चाहिँ एकै हातले फ्याँकिदिन्छ।
कता हौ कका कका गर्दै अहिले
हाम्रो सिमसाग पनि खाने बेला भइसक्यो है, यहाँ देख्न सक्नुहुन्छ है। यसलाई फस्टाउनु दिइरहेको छौँ हामीले।
ल ल बोकेर जाऊ जाऊ।
त्यो जेठा दाइ खोक्सो चाहिँ कुकुरलाई दिन्छ, खोक्सो अनि
बस्दै गर न।
यता ल्याऊ है कुखुराले खानु।
ओइ बस्दै गर न, म आउँछु। भित्रै काटेर लग्नु नि बुढो। दिनु कुकुरलाई अझै फ्याँक्दै टाइगर।
हड्डी चाहिँ छैन।
हड्डी त छैन बाबा, छैन।
बाहिर चाहिँ पानी पर्न थालिसक्यो हजुरहरू, हामी चाहिँ यहाँ आइसक्यौँ
धेरै हुन्छ होला हौ।
मासु लिएर। आधी काटौँ आधी राखौँ भोलिलाई। रहेछ नि बोसोलाई।
त्यसो होइन हड्डी मिलेको रहेछ त।
कता हौ ढोका थुन्न, बिस्तार थुन्नु न।
बाबालाई देऊ न, उठाइदिन्छ। के हो?
बाबु त्यता ल, यता ल बस। हो के भयो?
यता लैजानु।
ल हजुरहरू, मासु चाहिँ हामीले यति काट्यौँ, आजको लागि यति भए पुग्छ।
हजुर हजुर।
भोलि चाहिँ आपा आमाहरूसँग बसेर खानुको लागि चाहिँ यहाँ पनि छ मासु, देख्न सक्नुहुन्छ।
औ
यो चाहिँ आपा आमाहरूसँग बसेर खान्छौँ हामी।
औ
के भयो?
अँ एकछिन है।
हो ओसारिसक्यौँ किचनमा, तर किचन चाहिँ लास्टै चुन्नु थालेछ है। यहाँनिर एक ठाउँ, दुई ठाउँ, दुई ठाउँ चुन्नु थालेछ। मजाले चाहिँ छाँट्नु चाहिँ मजाले नै छाँटेको थियौँ हामीले, तर चुन्नु थालिसकेछ। केही छैन, बाहिर पानी परेको परेकै छ। टाइगर यता बसिरहेछ। हाम्रो गाउँमा मान्छेको मान्यता छैन होला बरु त्यति, यो टाइगरको त्यति मान्यता छ कि यसलाई सबैले मान्छ कि हाम्रो गाउँतिर। गाउँको मान्छेहरूको विश्वास चाहिँ टुट्नु दिएको छैन यसले जे कुरामा पनि।
हुन्छ।
यो चाहिँ प्याज अस्ति नै लिएको प्याज चाहिँ उम्रेर ढुट्टो भइसकेको छ। कुनै कुनै उम्रेको छैन, कुनै चाहिँ उम्रेछ। तिनवटा काटेर हाल्छौँ हामी। भित्र त जरा पलाएछ,
अर्को फल्ने बेला भयो होला।
त्यो त काम छैन रहेछ। यति हो तिनवटा प्याज। ल है, यो तिनवटा प्याज चाहिँ हाम्रो यति सबै बिग्रेछ।
ठुल्ठुलो बनाउनु होला है। छिटो आउँछु भन्दै थियो नानीले। आज यति मात्रै राम्रो।
हामी चाहिँ यहाँनिर जिरा र धनियाँ पिस्दैछौँ। यतापट्टि प्याज पनि काटिसक्यौँ, अरू मसलाहरू यहाँ छ। सब्जी मसला चाहिँ सकेको के हो,
यो मासु हाल्ने मसला, सब्जी मसला छ भित्र, खोलेकै छुइनँ।
त्यही यहाँ खारी छ। ल
मिक्स मसला हालिदिउँ न।
मिक्स मसला, मिट मसला होइन,
सब मासु मसला।
मिट मसला, मिट मसला पनि हाल्नु। अब पिन्ना मसला हालेर रक्ती हालेर भुटेर मजाले झोल हालेर बिर्को हालिदिने है। अनि त्यसपछि सुँगुर चारो लगाएको छैन हाम्रो।
भाँडा पनि धुनुपर्ने छ।
यसरी मसला पिस्दैछ निस्माले। मासु चाहिँ यसरी भुट्यौँ हामीले, मजाले फ्राई गर्दैछौँ। यो मसला हाल्नु बाँकी छ हाम्रो, पिन्ना मसला, जिरा र धनियाँलाई नै भाँडाहरू गर्नु बाँकी छ, अलिकति जुठो भाँडा गर्छ। नयाँ थालबटको लिएको छ, नयाँ थालबटकोहरू के भन्छ धुनुलाई धुनुपर्छ नि त, त्यही। मासुमा 3 सिठी लागिसक्यो, अब 1 सिठी लागेपछि उतारेर भात बसाइदिन्छौँ हामी चाहिँ। म चाहिँ सुँगुर चारो लगाएर सुँगुरलाई हल्का सोतरहरू काटेर हालेर आएको, रात परिहालेछ हेर्नु नै। के गर्ने फेरि राति सबै कुहिरो आएपछि बत्ती बालेपछि राम्रो देखिँदैन भिडियो चाहिँ। कुखुराहरू त यता उँभो बस्छ कि क्या, यहाँभित्र पस्न हो। यहाँ ठुलो कुखुराहरूले थुमेकेर माथि बस्दैछ सबै। कुनै स्टिकर भएको राम्रो अरे
होइन नि, राम्रो हो क्या। योभन्दा अलि पातलो थियो, तर तातो लाउँदा फुल्छ भन्दै थियो नि त। गर्छ कि गर्दैन?
भइहाल्छ नि। हामी चाहिँ यहाँ थालहरू राख्दैछौँ है हजुरहरू, चट्टसँगले। आज लिएको बटुकोहरू यहाँ छ है, यो थालहरू।
यता राख्नु न बरु, यता राख्नु। हजुर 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 हजुर।
किन बाजेहरूलाई बोलाएनौ तिमीले?
हुनु त पहिलेको भन्दा ठुल्ठुलो हुनु है यी। ठिकै छ। सानोले साइकिल हो है। मम्मीहरूले
सब्जी चाहिँ पाकिसक्यो। अब हामी यहाँनिर मासरी भात पकाउन लागेको छौँ टक्क लाएर।
आमाहरूले त खाना खाइसक्नु भएछ।
आमाहरूले चाहिँ माथि नै खाना खाइसक्नु भएछ, त्यही भएर हामीले थोरै यहीँनिर धुने हो।
भएको छ, त्यही भएर बाल्टी नै लगौँ कि भनेर उनीहरू गयो त। हेर न, भाँडाहरू पनि लग्नु खोज्छ।
गाग्रीमा पानी थियो, म त धारा पो जानु लाग्यो होला भनेर के।
ए हिजोको कुरा।
मासु चाहिँ पाकिसक्यो। अब हामी यहाँनिर भात बसाउनु लागेको छौँ। लगभग 15 मिनट लाग्ला भात पाक्नुलाई। यहाँनिर पोतो हालेर बसाउनु पर्छ। फेरि गाउँघरको चुलो चौका कालो न कालो लागिहाल्छ।
यस,
हो, सही हो।
तपाईँ पछि पछि आउँदै हुनुहुन्छ होला भनेर नआइहाल भन्छ, किचेर ढुट्टो पखाल्नु पर्ने यहाँ।
छापी बसेको छ नि त।
होइन के, बुढा पछि पछि आउँदैछ, बत्ती देखाउँदैन नआगे भनेको त। बुढो चाहिँ कहाँ? आहा, बुढो चाहिँ पछाडि रहेछ। बुढे बुढीले के।
ए नि हजुर, घाम लाग्यो घमाइलो, बाउआमा आएपछि घरै रमाइलो। ल हजुरहरू, आपा आमा पनि आइसक्नु भएको छ। चट्ट लाएर खै आमा? आमा बाहिर, आपा यहाँ, भाइ पनि आएको छ। खाना खाएको? खाना चाहिँ खाएरै आएको रहेछ फेरि। यसो आज बजारको सौदाहरू, सौदा निस्माले लिएको छ एक दुईवटा, त्यही सौदाहरूको लागि निस्माले लिम्तो गरेर आपा आमा चाहिँ आएको छ। Hello miss, how are you?
कान्दै सुन्दिनँ।
ल ल, आमालाई चाहिँ साउनी चुरा देखाइदिन्छु।
चुरा पनि यहीँ छैन।
यताको यो सुनको राख्नु न,
कसरी निकाल्नु?
यो सुनको राख्नु भने पऱ्यो।
सुन राखौँ, हराउँछ।
यो
2 केजीको सुन।
एकैछिन ल, एकैछिन एकैछिन।
2 केजी होइन, घाँस काँटा भिजाएर बस्छ।
छिटो भन्।
ल लगाइदेऊ उगुलाई।
पल्लो नभए यसो गर्नु नि त, खै त ए ल, अब यसको यता लगाउन त, यो गर्नु
यो पनि फुट्ने नि होला यो।
यो त फुट्दैन, यो त अलिक फुट्छ।
ठिक भयो त बाउलाई जुत्ता।
यो कुचिन्छ पो यो त कुचिन्छ पो।
ए फुट्ने फुट्ने बजाउनु भन्छ।
यो चुरा हो,
अँ
यो के मखमली चुरा हो यो, ला यो कुचिन्छ मात्रै के यो चाहिँ।
र पो फुट्दैन त भन्छु म। बिहामा लगाइदिएको थियो।
सिन्का, सिन्के चुरा।
एउटा पो काटेर निकाल्नु।
ठुलो भयो।
ठुलो त राम्रो त।
भेट्दै उयो मेरो खुट्टा नजिक भन्नेको।
यो त निस्किँदैन।
जिन्जे माया झर्दैन भन्थ्यो, चोखो माया मर्दैन हो पनि, मेरो माया जिउँदैछ अझै। ल हजुरहरू,
भात है।
तरकारी।
आमा आप्पाहरूले चाहिँ खाना खाएर झर्नु भएको अरे, अनि नखानु हुने अरे।
नानी बस्नु, कोकुलाई के के भन्दै बस्नु न।
त्यहाँ कोकुसँग नाच त होइ गर्दै होइ गर्दै।
लडेर यहाँ
एकछिन के गर्दै बसेको भनेर।
म त नाच्दिनँ नानी, म मेरो उस्तो दुखिरहेछ अब लडेर।
सुनको रानी हो, लाली बिहानी हो, आँखाकी नानी हो, आहा।
हेलो, माइक भयो,
मलाई त हेलो।
माइक भयो।
है त। हेलो हेलो मिलाना यताउति। धनकुटाको चिसो पनि इटरीको चिया, धनकुटाको चिसो
बस्नुहोस् है।
पनि इटरीको चिया, तिम्रो माया पुरानो भो, मुटु भयो छिया छिया लैलै।
पनि इटरी, गाडी ढुङ्गा फुलिसक्यो कहिले होला बिहा, गाडी ढुङ्गा फुलिसक्यो कहिले होला बिहा। तिमी तल गैरी खेतमा अलैँचीको बगान, तिमी तल गैरी खेतमा अलैँचीको बगान, आधी उमेर बितिसक्यो कहिले होला लगन।
खेतमा अलैँचीको बगान गइसक्यो कहिले होला लगन, ए कहिले होला लगन। सालको पाता टपरी गाँसेर गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर पैनी झ्यालैमा।
सिङ्गापुरे लाउरेको कम्मरमा पेटी, सिङ्गापुरे लाउरेको कम्मरमा पेटी, राता दिन माथि हिँड्छौ कसले देला केटी, राता दिन माथि हिँड्छौ कसले देला केटी।
एकछिन एक मासु लगाएर कोप्पालाई
ओहो
सानी ए बाबा
त्यो तरकारी
ए बाबा एकछिन न खाना।
खाना नखानु हुने रे के खाना?
हामी भात नखाने,
हामी खाँदैन है, हामी खाँदैन है हजुर। उता लानु है
हामी भात खानु ल्याएको।
आमा
सम्पूर्ण हजुर।
अब भोलितिर मिल्नु।
ए
अब भोलि
सानो तिमी
तरकारी खानु छैन, खाना खाएर हिँडेको।
एकछिन न सानी, म दारा किन्छु कि झोल कि त ए
ल ल्याउँ ल्याउँ ल्याउँ।
है
सेतो पानी र कालो झोल,
चढाउने छ
तिन पाने रक्सीले हो। हड्डी। वाउ,
आज दिपकले कति
भयो होला खाना।
धनकुटाको चिसो पानी ताप्लेजुङको पाँच थोरो।
बुवाले खिच्नुहुन्छ
चाट्ने
तपाईँको अरे हौ खोर्सानी।
खोर्सानी होइन के प्याज भनेको
खोर्सानी
यो। ए ल ल ल, चाट चाट।
फेरि आयो है पानी।
ल हजुरहरू खाना खान थाल्यौँ है हामी चाहिँ। आज चाहिँ आमा आपा खाना खाएरै झर्नु भएछ र खाना खानु मान्नु भएन। मिल्ला है, मिल्ला है भने।
आमा अलिक झोल खानु
ल हजुरहरू खाना खान थालेँ है म पनि झ्याप्प लाएर। यता प्याज विदेशीहरू छ, कता खिच्दैछ?
के भन्नु के भनेको कि म लगाइदिन्छु।
ल हजुर,
आम्मो
जराप जराप खाँदैछ।
मिठो छ छोरी, चेस माम चेस छिटो लु यसरी खेत म लगाइदिन्छु। स्टाइल। ए कस्तो लड्छ लु चेस माम।
यो चाहिँ रुवावाला अन्डा भुँडी
भोलि नि आज जस्तै दिने होइन।
तरकारी दामी दामी हो त तरकारी।
कस्तो
हुन्छ।
र पो स्वाद हुन्छ। ए त्यो पानी
टाइगर के दिउँ हौ, म त पुगिन
भात खाउँ।
त्यो भात पनि खप्के खप्का।
बिहान खानु
बिहान पनि भात नखाएको आज।